ए खुसी, त मसँग जतिसुकै रिसाए पनि, मबाट जति टाढा भागे पनि, मेरा अधरहरू सधैँ मसँगै मुस्कुराइरहन्छन्। ए भाग्य, तैँले मलाई जतिसुकै झुक्क्याए पनि, जति रित्तो बनाए पनि, मेरा निष्कपट कर्महरू अविचलित मेरो यात्रामा सधैँ मसँगै हिँडिरहन्छन्। हजुर, नाटकका निर्देशक अग्रज दाजु जीवन कुइँकेलका यिनै काव्य शब्दहरू सापट्टि लिँदै लिँदै हामी साहित्यको डबली कार्यक्रमको ढोका उगारिरहेका छौँ। प्रिय दर्शक एवं श्रोता मित्र, नमस्कार। आज पनि हामी स्रष्टाहरूका शक्तिशाली सिर्जनाहरू लिएर सेटमा उपस्थित भइसकेका छौँ। मसँग सबैभन्दा पहिले एउटा कविता छ, जुन कविता डायस्पोराको कविताको रूपमा छ। हजुर, मैले केही समय अगाडिदेखि डायस्पोराका कविताहरू यहाँहरूसम्म पुर्याउँदै आएको पनि छु। अत्यन्तै शक्तिशाली कविताहरू यहाँहरू सुन्दै आउनु पनि भएको छ। आज यसै क्रममा 2034 सालमा भोजपुरमा जन्मिनुभएका काङमाङ नरेश राई जो डायस्पोरामा हुनुहुन्छ, उहाँको एउटा कविता म यहाँहरूसम्म पुर्याउँदैछु। उहाँका केही कविता सङ्ग्रहहरू प्रकाशित छन्। आँसुको दोभान, अनुहारमा लुकाइएका चोटहरू, पप्पी फुल जस्ता कविता सङ्ग्रह उहाँले प्रकाशन गरिसक्नु भएको छ। त्यसै गरी युद्ध उपन्यासको रूपमा युद्ध बोकेको सिताङ उहाँको प्रकाशित भइसकेको छ। युद्ध साहित्य सिद्धान्तका अभियन्ता हुनुहुन्छ काङमाङ नरेश राई, जो गणेश राई, अब्जसे कान्छाहरूसँगै मिलेर काम गरिरहनु भएको छ र युद्ध साहित्य सिद्धान्त 2014 सालमा पुस्तकको रूपमा उहाँहरूले प्रकाशन पनि गर्नुभएको छ। पुस्तक र पत्रिका सम्पादनमा पनि उहाँ उत्तिकै सक्रिय हुनुहुन्छ। मिजास तेम्बे र अब्जसे कान्छासँगै मिलेर उहाँहरूले सामूहिक रूपमा काम गरिरहनु भएको छ। डायस्पोरिक जीवनका मुद्दालाई किराँती सांस्कृतिक पहिचानसँग जोडेर कविता लेख्न रुचाउनुहुने काङमाङ नरेश राई यति बेला बेलायतमा हुनुहुन्छ। म उहाँको एउटा कविता यहाँहरूसम्म पुर्याउन चाहन्छु। जेट प्लेनमै गयो होला। उहाँको कविताको शीर्षक रहेको छ जेट प्लेनमै गयो होला। आज मलाई छोडेर गएको एन्मिखा अर्थात् सपनाको भण्डारले भोटाङ भन्दा नि पर दूर देश। आज मलाई छोडेर गएको एन्मिखाले भोटाङ भन्दा नि पर दूर देश। पहिले पहिले त्यसलाई बच्चामा छोडेर जान्थे, सौदाको लागि हटिया, काट्न घाँस र दाउरा। तर आज मलाई छोडेर निलो आकाशै आकाश, जेट प्लेनमै उडेर साँच्चै गएको हो त्यो। त्यो बालक हुँदा छाडेर मेलो जाँदा मेरो दुधको मुन्टा चर्किन्थ्यो, दुधले चेस्टर भिज्थ्यो र बगेर झर्थ्यो उसको प्यास। सोच्थे नि हौ, रुँदै होला भोकले, खोज्दै होला मलाई, मुतेर थाङ्ना लफ्फु बनायो होला, उसको दिदी अमराइट खेल्दै होला आँगन कोरेर, भुली पठायो कि भाइलाई। सम्झना यसरी आइरहन्थ्यो मूल पानी जस्तो। जब घाँस काट्न थाल्थे, जब बारुलाले नाकमा चिल्थ्यो, जब छिछिमिरा कानमा ठोक्किन्थ्यो, जब फट्याङ्ग्राहरू उफ्रँदै केसमा अल्झन्थ्यो, जब कचियाले औँला काट्थ्यो, जब पाकेको गोल काँक्री देख्थे, जब बाबुङ्सी देख्थे, जब ऐँसेलु देख्थे, जब देख्थे चेन्चेवा अर्थात् चिफुर्के चरीको गोड, आवाजमा आमा सम्झेर मुख आ गर्दै च्या च्या गरिरहेको उसको बच्चाहरू, हुरुक्कै हुन्थ्यो मन, खत्रक्कै गल्थ्यो ज्यान। सोच्थे मेरो छोरा दुधको मुन्टा चुसे झैँ औँला चुस्दै होला। सोच्थे मेरो छोरा दुधको मुन्टा चुसे झैँ औँला चुस्दै होला। कोक्रो हल्लाउँदा हल्लाउँदै कोक्रै समातेर छोरी सुत्यो होला। यसरी मायाले बेरेर काखमा राखेर हुर्काउन मन लाग्थ्यो तिनीहरूलाई। तर कहाँ थियो र फुर्सद। अहिले उल्टो जमाना आयो।
अहिले उल्टो जमाना आयो, आज त्यसले उल्टो मलाई छोडेर गयो। भोटाङभन्दा नि पर दूर देश। पहिले पहिले उसलाई बच्चामा छोडेर जान्थे, सौदा गर्न हटिया, काट्न घाँस र दाउरा। आज त्यो साँच्चै जेट प्लेनमै गएको हो र? आज त्यो साँच्चै जेट प्लेनमै गएको हो र? डाँडा माथि बसेको आकाश हेर्छु, डाँडा माथि बसेको आकाश हेर्छु, छाती पोल्छ, मन बक्कानिन्छ। त्यही डाँडा हुँदै आज त्यो गएको होला, त्यही डाँडा हुँदै आज त्यो गएको होला। आकाशै आकाश, मायै मायाको साथु र सामल आँखाबाट अहिले पनि दिएर त्यसलाई पठाइरहेको छु। आकाशै आकाश, मायै मायाको साथु र सामल आँखाबाट अहिले पनि दिएर त्यसलाई पठाइरहेको छु। नरेशजी, तपाईँको कविताले मलाई अत्यन्तै भावुक बनायो। अत्यन्तै शक्तिशाली कविता। परदेशको जमिनमा बसेर घरदेशलाई कति धेरै माया गर्नुहुन्छ है। म आज शब्दहरू जसरी आए मन त भक्कानिएको छ, तर खुसी छु यति शक्तिशाली कविता पढ्न पाएँ। प्रिय दर्शक एवं श्रोता मित्र, म यति बेला काङमाङ नरेश राईको कविता पढ्दै थिएँ, जो डायस्पोरामा रहेर साहित्य सिर्जना गरिरहनु भएको छ। म यति बेला स्याङ्जा हुँदै काठमाडौँ पुग्न चाहन्छु। त्यहाँ हुनुहुन्छ स्रष्टा जीवनपानी। हजुर, जीवनपानी जो स्याङ्जामा जन्मेर हुर्केर यति बेला काठमाडौँमा बसोबास गर्नुहुन्छ, उहाँको एउटा कविता मैले ल्याएको छु, मेरा फुलेका रौँहरू। उहाँको कविताको शीर्षक रहेको छ मेरा फुलेका रौँहरू। जिन्दगीको मध्याह्न अघिको कुरा हो, बुढापाकाहरू भन्ने गर्थे, सेता रौँहरू जिन्दगीले पहिरिदिएका श्रीपेच हुन्। जिन्दगीको मध्याह्न अघिको कुरा हो, बुढापाकाहरू भन्ने गर्थे, सेता रौँहरू जिन्दगीले पहिरिदिएका श्रीपेच हुन्। म फुलेर सेतै भएको छु, यसर्थ यतिखेर म रैतीबाट राजा भएको छु। म फुलेर सेतै भएको छु, यसर्थ यतिखेर म रैतीबाट राजा भएको छु। मेरा उदासीहरू उल्लासमा रमाइरहेका छन्। बल्ल मैले जिन्दगीलाई जिउँदो महसुस गर्न थालेको छु। अबदेखि मेरा सही सुझावको सम्मान हुनेछ। चाँदी झैँ टल्केका मेरा अनुहारका दारी, चाँदी झैँ टल्केका मेरा अनुहारका दारी अनि टाउकोका कपाल कठै अहिलेसम्म कालो लगाएर जिउँदै शालिग बनाएको रहेछु मैले। जन्मिँदा म बसन्त जन्मेथेँ, जन्मिँदा म बसन्त जन्मेथेँ, रमझम रमाइलो थियो, शरदमा रूपान्तर भएको छु। आफैलाई आफू मनोहर लागिरहेछ, हरियो बसन्तलाई पहेँलो सुनमा फुलेको छु। भुइँमा खस्नेछन् मेरा सेता रौँहरू, भुइँमा खस्नेछन् मेरा सेता रौँहरू, ती पहेँला पात जस्तै र माटोमा पुरिनेछन् अनि हजारौं बसन्त र त्यसपछि हजारौं शरदहरूमा जन्मिनेछन्। अत रामचन्द्रले वशिष्ठलाई, अर्जुनले द्रोणाचार्यलाई आदर गरे जस्तै गुरुको आदर गरिरहनेछु म मेरा सेता रौँहरूलाई। जिन्दगीको मध्याह्न अघि, जिन्दगीको मध्याह्न अघि गालाका छाला नखुम्चिएसम्म खुसी भएको प्रमाणित हुँदैन थियो। छाला खुम्च्याउनकै लागि मैले अट्टहासले हाँस्नु पर्थ्यो। अचेल म हरेक पल खुसी छु र निकै आनन्दित छु, किनकि हिजो आज हाँस्दै नहाँसे पनि मेरो गालाका छाला खुम्चिरहन्छन्। हिजो आज हाँस्दै नहाँसे पनि मेरो गालाका छाला खुम्चिरहन्छन्। अत्यन्तै आनन्द महसुस भयो कविता पढिरहँदा। प्रिय साथी, प्रिय स्रष्टा जीवन पानीको कविता मैले मेरा फुलेका रौँहरू यहाँहरूसम्म पुर्याएँ। म यति बेला शब्दले विराटनगरमा छु र विराटनगरमा रहेर अत्यन्तै व्यस्तताका साथ साहित्य साधना गरिरहनु भएकी स्रष्टा हुनुहुन्छ ममता श्रेष्ठ मृदुल। ममता श्रेष्ठ मृदुल खास गरी कथामा बढी दखल राख्नुहुन्छ। उहाँका कथा सङ्ग्रहहरू पनि प्रकाशन भएका छन्। यो साहित्यको क्षेत्रमा अत्यन्तै व्यस्त व्यक्तिको रूपमा उहाँको नाम त निश्चितै रूपमा आउँछ। म आज उनै ममता श्रेष्ठ मृदुलको एउटा मुक्तक यहाँहरूसम्म पुर्याउन चाहन्छु। तिमीले बोलायौ पर्खेनौ र फर्कियौ, म बोलिरहेँ तिमी बेतुकमा झर्कियौ। तिमीले बोलायौ पर्खेनौ र फर्कियौ, म बोलिरहेँ तिमी बेतुकमा झर्कियौ। विश्वासमा सम्झौता हुँदैन बुझ्नु, पहिला के देख्यौ अहिले तर्कियौ। हजुर, थोरै शब्दमा अत्यन्तै चटक्क अचार जस्तो मुक्तक स्रष्टा ममता श्रेष्ठ मृदुलको मुक्तक मैले यहाँहरूसम्म पुर्याएँ। हजुर, म यसै गरी यति बेला फेरि पनि शब्दले विराटनगरमा छु र विराटनगरमा हुनुहुन्छ स्रष्टा दाजु सुन्दरप्रसाद रिजाल। सुन्दरप्रसाद रिजालको एउटा कविता म यहाँहरूसम्म पुर्याउँछु। उहाँको आफ्नै व्यथा छ यसमा, कविको गति। उहाँको कविताको शीर्षक रहेको छ कविको गति। सायद मलाई कविता लेख्न आउँदैन, सायद मलाई कविता लेख्न आउँदैन, लेखिहाले पनि पढ्न आउँदैन, पढे नै भने पनि सुन्ने कोही हुँदैन। सायद मलाई कविता लेख्न आउँदैन, लेखिहाले पनि पढ्न आउँदैन, पढे नै भने पनि सुन्ने कोही हुँदैन। जब आफ्नै श्रीमतीलाई सुनाऊ भन्छु, उनी भन्छन् घरको धन्दा कसले सुनिदिन्छ नि। जब आफ्नै श्रीमतीलाई सुनाऊ भन्छु, उनी भन्छन् घरको धन्दा कसले सुनिदिन्छ नि। छोराछोरीलाई सुनाऊ भन्छु, नो ड्याड पब्जी खेल्ने भन्छन्। छिमेकीकोमा लुसुक्क पुग्छु र गोजीबाट कविता निकाल्छु। बेफुर्सदका कुरा कथा सुनाउँछन् र मलाई त्यहीँ छोडेर हराउँछन् कतै। म चक्लेट किन्न थालेको छु हिजो आज, म चक्लेट किन्न थालेको छु हिजो आज। गाउँका केटाकेटी भेला गर्छु, चक्लेट बाँड्छु र कविता सुनाउँछु उनीहरूलाई। बढ्दैछन् केटाकेटीहरू, सुन्दैछन् मेरो कविता। गल्ली गल्ली चोक चोकमा मेरा वरिपरि जम्मा हुन्छन् केटाकेटीहरू। मलाई जहाँ देखे पनि कविज्यू भन्छन् उनीहरू। म खुसीले फुरुङ्ग हुन्छु, म खुसीले भुरुङ्ग हुन्छु। मेरो गोजीमा चक्लेट रहन्जेल मेरो कविता गुन्जिरहनेछ। मेरो गोजीमा चक्लेट रहन्जेल मेरो कविता गुन्जिरहनेछ। गोजी रित्तो नभएसम्म म कवि भइरहनेछु। तर आफैलाई प्रश्न गर्छु, के उनीहरू साँच्चै नै मेरो कविता सुन्छन्? के उनीहरू साँच्चै नै मेरो कविता सुन्छन्? हजुर, एउटा कविको कवि हुनुको व्यथा कवितामा सुन्दर ढङ्गले प्रस्तुत भयो। दाजु सुन्दरप्रसाद रिजालको कविता थियो कविको गति। मसँग यति बेला एउटा गजल छ र म शब्दले फेरि पनि विराटनगरमा छु। विराटनगरको वार्ड नम्बर 8 निर्मल टोलमा रहनुहुने एक शैक्षिक अभियन्ता पनि हुनुहुन्छ उहाँ, लक्ष्मी आचार्य पोखरेलको एउटा गजल म यहाँहरूसम्म पुर्याउन चाहन्छु। जिन्दगीका पीडा बटुली कहानी बनाउनु छ, लोभीलाई नि सर्वस्व सुम्पिने दानी बनाउनु छ। वाह! अरे साथी हेर्नुहोस् न पत्थर जस्तो त्यो मन, अरे साथी हेर्नुहोस् न पत्थर जस्तो त्यो मन, आँखाबाट भलभली झर्ने पानी बनाउनु छ, जिन्दगीका पीडा बटुली कहानी बनाउनु छ। केही गर्दा नि नदुख्ने रहेछ कसैलाई आज भोलि, केही गर्दा नि नदुख्ने रहेछ कसैलाई आज भोलि, सम्झिँदा नि छटपटिने बानी बनाउनु छ, लोभीलाई नि सर्वस्व सुम्पिने दानी बनाउनु छ। म लक्ष्मी आचार्यको अन्तिम शेरमा छु। जति पर गए पनि निर्मोही र निष्ठुर बनी, जति पर गए पनि निर्मोही र निष्ठुर बनी, जुनी जुनी आँखाको प्यारो नानी बनाउनु छ, जिन्दगीका पीडा बटुली कहानी बनाउनु छ, लोभीलाई नि सर्वस्व सुम्पिने दानी बनाउनु छ। अत्यन्तै सुन्दर गजल, शक्तिशाली गजल, लक्ष्मी आचार्य पोखरेलको गजल मैले यहाँहरूसम्म पुर्याएँ। प्रिय दर्शक एवं श्रोता मित्र, हामी साहित्यको डबली कार्यक्रमको 77औँ शृङ्खला भएर गुज्रिरहेका छौँ। यो क्रम निरन्तर रहिरहेको छ। तपाईँको हौसला, तपाईँले दिनुभएको ऊर्जा, उत्साह, सद्भावले नै आजसम्म हामी दैनिक रूपमा स्रष्टाहरूका शक्तिशाली सिर्जनाहरू वाचन गर्दै गर्दै यहाँसम्म आइपुगेका छौँ र यो कार्यक्रमलाई तपाईँकै सल्लाह अनुसार निरन्तर रूपमा अगाडि बढाउने चेष्टा हामी गरि नै रहनेछौँ। खुसी लागेको छ। निश्चितै रूपमा कार्यक्रम गरिरहँदाखेरि केही अप्ठ्यारा, झन्झट, असजिलाहरू हुन्छन्, त्यसलाई त स्वाभाविक रूपमा लिनुपर्छ अभियन्ताले भन्ने हामी ठान्दछौँ। तपाईँकै कारणले आज साहित्यको डबली ७७औँ श्रृङ्खलासम्म आउन सकेको कुरा दिउँसोको घाम झैँ छर्लङ्ग छ। हामी फेरि पनि भोलि र आउँदा दिनहरूमा तपाईँका शक्तिशाली सिर्जनाहरू लिएर उपस्थित हुने नै छौँ। साहित्यको डबली कार्यक्रम कस्तो भइरहेको छ? तपाईँका अमूल्य सुझाव र प्रतिक्रियाहरूलाई हामी शिरोधार्य गर्छौँ। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न अवश्य पनि भुल्नुहुने छैन। आजको लागि प्रविधिमा साथ दिने नितेश गुरागाईँसहित साहित्यको डबली कार्यक्रमको प्रस्तोता तपाईँको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।